Hello everyone, welcome back to my new video and welcome to my YouTube channel. आजदेखि चाहिँ मैले युट्युबमा पनि भ्लग हाल्छु भनेर सोचिरहेको छु है। अहिलेसम्म चाहिँ मैले फेसबुकहरूमा मात्र मात्र कहिलेकाहीँ अपलोड गर्ने गरेको थिएँ, बट अब चाहिँ म युट्युबमा पनि हाल्छु भनेर चाहिँ भिडियो बनाउँदैछु। सो मेरो चाहिँ यो भिडियो हिजोकै हो, देख्न सक्नुहुन्छ। यसरी नै मेरो दिनहरू चाहिँ सुरु भयो। बिहान उठेर फ्रेस भएर पूजाहरू गरिसके पछाडि चाहिँ मेरो चाहिँ हुन्छ बिहानको काम धमाधम है। कतिजनाले भन्नुहुन्छ नि त, घरमा बसेर के काम हुन्छ र, घरमा कामै हुँदैन भन्नुहुन्छ, तर घरमा बसेर गर्नेलाई थाहा हुन्छ कि घरमा कति काम हुन्छ भनेर। कामै नगर्नेलाई त जहीँ गए पनि हुँदैन, तर काम चाहिँ घरमा चाहिँ कति धेरै हुन्छ भनेर हामी घरमा बस्नेहरूलाई मात्र थाहा हुन्छ। सो मेरो चाहिँ बिहानको काम यति हुन्छ, यति बिजी हुन्छु, फटाफट फटाफट यो घर सर सफा चाहिँ बिहान नै हतार हतार गरिहाल्नुपर्छ हो। घरको काम सकेर चाहिँ अरू पनि कति काम हुन्छ नि त, भित्रको नभएर बाहिरको पनि हुन्छ। सो फटाफट फटाफट म चाहिँ भित्र बढार कुढार पार्छु। अन्त त्यसको बादमा चाहिँ हेर्नुहोस् न, लुगा यति थुप्रेको हुन्छ, सधैँ हुन्छ हाम्रोमा चाहिँ, दुई दिन दुईजना तिनजनाको हुन्छ नि त। सो लुगाहरू पनि यति हुन्छ, सो त्यो हतार हतार लगेर चाहिँ त्यसलाई म भिजाइहाल्छु। त्यसको बादमा चाहिँ म जान्छु दोकानतिर। आज चाहिँ म घरमै चिया बनाएर खान्छु भनेर दुध चाहिँ लिएरै आएँ हो। अन्त घरमा आफ्नै तरिकाले चिया बनाउँछु भनेर चाहिँ म आफ्नै तरिकाले पहिला तातो पानी तताएँ। तातो पानी तताएर चाहिँ यता चिया बसाउनुको लागि छोडिदिएँ हो, सबै थोक हालेर। किनभने म चाहिँ बाक्लो चिया खानु मनपर्छ क्या, थोरै होस् तर मिठो होस् है चिया चाहिँ। अनि यता चिया मजाले उम्लिन्छ, उम्लिन्जेलमा चाहिँ म एकछिन तातो पानीहरू पिउँछु, एक्सर्साइज गर्छु भनेर चाहिँ फटाफट तातो पानी पिएर चाहिँ एक्सर्साइज गर्नतिर लाग्छु। अनि त्यसको बादमा फेरि मेरो कति काम हुन्छ, लुगा धुनुपर्ने हुन्छ, खाजा खाएको हुँदैन होइन, खाना बनाउनु पर्ने हुन्छ। सो चिया उम्ले पछाडि चाहिँ म एकछिन चिया चाहिँ आनन्दले बसेर खाएँ, तर सोच्दै थिएँ के बनाउने होला भनेर। त्यत्तिकैमा दिमागमा आयो कि निङ्ग्रो छ कि हेर्नु पऱ्यो भनेर यस्तो हेरेको निङ्ग्रो पनि मजाले भएको रहेछ हो। अन्त निङ्ग्रो टिपेर ल्याएर चाहिँ राखेर चाहिँ म गएँ बाथरुमतिर लुगा धुन। लुगा पनि फटाफट धोइहाल्नु पर्ने हुन्छ, ढिलो गऱ्यो भने त जति काम राखेँ आफ्नै लागि त हो भनेर म चाहिँ फटाफट फटाफट आफ्नो काम चाहिँ सकिहाल्छु। काम नसके चाहिँ मलाई त्यो बसिराख्नु चाहिँ मन लाग्दैन। सो म आफैले गर्नुपर्ने हुन्छ सबै थोक, मेरो चाहिँ घरको कामहरू हो। सो फटाफट आफ्नो काम सकेर चाहिँ म यता अब किचनतिर लाग्छु है। खाजा चाहिँ आज मैले स्किप गरेँ, किनभने मेरो बुढा पनि ड्युटी हुनुहुन्छ र मम्मी पनि दोकान। मलाई एक्लै हुँदा चाहिँ खानु मन लाग्दैन, अनि खाना बनाउँछु भनेर फटाफट यता रेडी गर्न थालेँ। निङ्ग्रो बनाउँछु, अन्त यता सिमी र आलु पनि भुट्छु है, अन्त फत्के अचार बनाउँछु भनेर। दाल चाहिँ मैले बनाइनँ, यति दुई तिन थोक सब्जी अचार भएपछि हाम्रो घरमा दाल तिनजना छौँ, कसैले पनि खानु हुँदैन। त्यही भएर चाहिँ मैले सब्जीहरू फटाफट बनाइहालेँ, बनाउनलाई रेडी गरेँ। बनाइसकेर चाहिँ ग्यास स्यास पुछेर चाहिँ अब एकछिन बस्छु है। अन्त भोक लाग्यो, अन्त एउटा एप्पल खाएँ। अन्त यता टिभीमा चाहिँ म मुकबाङ हेर्दै थिएँ, त्यत्तिकैमा मेरो हस्बेन्ड चाहिँ आइसक्नु भएको थियो है, ड्युटीबाट आइसक्नु भएको थियो। अन्त के के ल्याइदिनुहुन्छ कि मलाई ड्युटीबाट बुढाले चाहिँ, कहिले के कहिले के। आज चाहिँ मलाई यो मिठाई ल्याइदिनु भएको रहेछ, तर उल्टो पारेर राखेर ब्यागमा सबै मिठाई पनि चुहिएछ। अन्त त्यो अर्को प्लास्टिकको चाहिँ के हो भन्नुहुन्छ भने यो चाहिँ हो सजनाको फुल। यसको चाहिँ अचार पनि सब्जी पनि दुइटै खानु सकिन्छ है। त्यसको बादमा चाहिँ हामीले हतार हतार खाना खाएर चाहिँ म मिठाई खाँदै खाँदै दोकानतिर जान्छु, किनभने मम्मीलाई पालो दिनुपर्छ। आएर चाहिँ हामीलाई बजार जानुपर्ने थियो। सो हतार हतार गरेर आएर चाहिँ यता रेडी भएर निस्क्यौँ बुढाबुढी बजार जानलाई। भिडियो गर्न पनि नभ्याएर चाहिँ त्यहाँ बाहिर गएर म भिडियो गर्दैछु है। अनि हतार हतार गयौँ, किनभने आज चाहिँ हाम्रो, आजभन्दा पनि हिजोको भ्लग हो यो। हिजो चाहिँ हाम्रो बजारमा निकै काम थियो। सुरुमा चाहिँ हामीलाई जानु थियो ब्याङ्क। ब्याङ्क गएपछि चाहिँ हामी गयौँ अरू काम गर्नको लागि। यता के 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 सामानहरू लिनुपर्ने थियो। हजुरहरूलाई थाहा छ, हाम्रो घर कम्प्लिटली बनिसकेको छैन। सो सामानहरू चाहिँ बिस्तारै बिस्तारै भर्दैछौँ, गर्दैछौँ है। सो अहिले चाहिँ हामी त्यो सबै सामानहरू अर्डर दिएर पनि आइसक्यौँ। यता बजार आएर के के सागसब्जीहरू लिएर चाहिँ घर आउनुपर्ने थियो, किनभने यता घरमा पनि त्यो सामान पठाएको थियौँ नि त टोटोलाई। सो हतार हतार आउँदै थियौँ, यता पानीपुरी पनि खाइहाल्यौँ। आउँदै थियौँ, आउँदा आउँदै चाहिँ के के हुन्छ, सधैँ चाहिँ जुन दिन हतार भएको हुन्छ त्यही दिन यो रेल गेट चाहिँ लागिदिरहेको हुन्छ। त्यहाँबाट निस्क्यौँ, बल्ल बल्ल रेल गेट पार गऱ्यौँ। बहिनीको घर चाहिँ त्यहीँ रेल गेटको उतापट्टि छ। सो एकछिन बहिनीकोमा पसेर चाहिँ हामी घर आयौँ, किनभने यता दाइ आइसक्नु भएको थियो घरमा। सो हतार हतार आएर चाहिँ यो सामानहरू उताऱ्यौँ, अनि मैले पनि त्यो सब्जीहरू चाहिँ सबै थन्काएँ, सामानहरू थन्काएँ। अन्त मलाई चाहिँ बेलुकाको साँझबत्ती बाल्नुपर्ने थियो, अनि हतार हतार गरेर चाहिँ म फ्रेस सेस भएर हातमुख धोएर आएर साँझबत्ती बाल्नतिर जानुपर्ने हुन्छ। सो हतार हतार म पनि आफ्नो सामानहरूलाई चाहिँ फटाफट त्यहाँ राख्दै थिएँ। मेरो बुढा र उहाँ दाइले चाहिँ त्यो हामीले एउटा खाट लिएको थियौँ, त्यो जोडिदिँदै हुनुहुन्छ। अन्त मेरो फेरि यता लुगा पनि उठाएको थिइनँ हो, हतार हतार छतमा गएर लुगा यति बिजी हुन्छ नि, सबै काम आफैले गर्नुपर्दा चाहिँ थाहा हुन्छ घरमा काम हुन्छ हुँदैन भनेर। सो साँझबत्ती बालेँ, त्यसको बादमा चाहिँ चिया खाएर म किचनतिर लाग्छु।